यो कथा हो एउटा नाबालक राक्षसको, जसलाई आमा खाएर जन्मिएको अभियोग छ। त्यसैले भर्खरै जन्मिएको त्यो टुहुरो बालकले बन्द कोठाभित्र भोक भोकै बिना गल्तीको सजाय भोग्नु परेको छ। 2079 साल माघ 27 गते शुक्रबार डोल्पा छार्का ताङसोङ गाउँपालिका 5मा एक 34 वर्षीय महिला पाँचौँ पटक सुत्केरी हुन्छन्। विकट ठाउँ, रातको समय, बच्चा जन्मियो, तर रगत रोकिएन। सदरमुकाम दुनैबाट हिँडेर 3.5 दिन लाग्ने ठाउँ, स्वास्थ्य सुविधा आकाशको फल जस्तै थियो। आमा छौन्जेल त्यो बालक सबैको प्यारो थियो। ऊप्रति मानिसको दया, माया र सद्भाव थियो। जति नै पीडा भए पनि बच्चा जन्मियो। पीडा र स्वास्थ्य समस्याका बावजुद आमाको मन पनि खुसी नै थियो सायद, तर खुसी त पाहुना न हो, धेरै बेर टिक्दै टिकेन। सुत्केरी व्यथा अनि त्यो सङ्घर्ष भोग्नेहरूले मात्रै महसुस गर्न सक्लान् सायद। अझै न अस्पताल न त ओखती मुलो। भगवान भरोसाको त्यो सङ्घर्ष सम्झिँदैखेरि काली लाग्दो छ। त्यसैले आमाको शरीरले थप सङ्घर्ष गर्न सकेन। छोरो जन्मिएको केही समयपछि उनको दुई मुठी सासले जीवनसँग आस मार्यो। सन्तानसँग न्यानोपन बाँड्नुपर्ने उनको शरीर चिसो लास बन्यो। आमा बाँचिनन्, दुःखको कुरा हो। छोरो जन्मिने बित्तिकै टुहुरो बन्यो। न दुध चुस्न पायो, न त न्यानो काखको आभास नै गर्न पायो। कुरा यतिमा मात्रै सीमित थियो भने सायद यसलाई नमिठो सत्य मानेर बिर्सन पनि सकिन्थ्यो। तर जब आमाले संसार छाडिन्, भर्खरै जन्मिएको बालकलाई मानिसले राक्षस देख्न थाले। आमाको मृत्युको कारण स्पष्ट थियो। बेलामा उपचार पाएको भए सायद उनी बाँच्न सक्थिन् पनि, तर अन्धविश्वासले टुहुरो बालकलाई आमा खाने अपराधी देख्यो। हामी विज्ञान प्रविधिको कुरा गर्छौँ, मानवताको चर्चा गर्छौँ, तर दूर दराजमा एकतिर सुत्केरी महिला सामान्य उपचार नपाएर ज्यान गुमाइरहेकी छिन्, अर्कातिर अन्धविश्वासले अबोध बालबालिका समेत जीवन र मरणको दोसाँधमा पुगिरहेका छन्, जुन मुटु चिमट्ने सत्य हो। त्यो बिचरो बालकलाई दुई चम्चा दुधको भोक न थियो, जुन आवश्यकता त जो कोहीले सजिलै पुरा गर्न सक्थे, जतिसुकै अभाव भए पनि। तर त्यहाँको समाजले बालकलाई सरापे र थुक्यो, त्यो आवश्यकता पुरा गर्नतर्फ लागेनन्। भर्खरै सालनाल काटिएको त्यो बच्चो काहालिँदै रुँदै गर्दाखेरि एउटा कुनामा उसकै बुबाले समेत उसलाई सम्हाल्न सकेनन्, अथवा भनौँ समाजसँग उनी डराए। रोइरहेको बालकलाई हेरेर उनी बस्न त के सक्थे र? केही बेर काखमा राखेछन्, एकोहोरो बच्चाको अनुहारमा हेरेछन्, तर गाउँले र आगन्तुकले यो राक्षस बालकलाई कुनामा राख्दै भनेपछि उनले बन्द कोठामा त्यो बालकलाई एक्लै छोडिदिएर बाहिर निस्केछन्। यो खालको समाचार आएको छ। यसबाट अन्धविश्वास कति जब्बर छ सहजै अनुमान गर्न सकिन्छ। सम्झँदा मात्र पनि कति दर्दनाक छ यो दृश्य, जुन हाम्रो देशको कुनै कुनामा चलचित्र जस्तो बेला बखत प्रदर्शन भइरहन्छ। भोलि पनि दोहोरिने सम्भावना छ। कति पत्रिकामा आउँछन्, कति गाउँमै बिलाउँछन्। मनै विचलित बनाउने यो कथाको अन्त्य भने सुखद नै छ। बालकको अहिले उद्धार भएको छ। उसले नयाँ अभिभावक पाइसकेको छ, जसले उसको निभ्न लागेको जीवनलाई फेरि चम्किलो बनाउन पक्कै सघाउनेछ। मनका कुरा आजलाई यति नै। अर्को भिडियोमा फेरि अर्को कुरा गरौँला। यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।